अब तँलाई ब्रदरै भनौँ होइन, नक्कली कल त हालेको छैन नि, सक्कली नै रहेछ।
टच नगर्ने है।
ए ल ठिक ठिक, म त कहाँ नआउने अङ्ग पनि हात लान लगाएर है, कस्तो बानी खराब के।
तपाईँको डिसिप्लिन छैन।
डिसिप्लिन भएर त अनि तपाईँसँग यहाँ आएर बसिरहेको छु, नभए त अथवा रुमतिर बुकिङ हुन्थ्यो होला अथवा कुनै होटलमा हुन्थ्यो होला। मैले आफूले आफूलाई चाहिँ अलिकति डिसिप्लिनमा चाहिँ अलिकति तपाईँलाई रेस्पेक्ट गरेर यहाँ आएर सोफा आएर बसिरहेको छु त।
कस्तो ठुलो कुरा गर्छ यार।
यो त पनि केटै हो यार,
तपाईँ केटै लाग्यो? अनि उहाँ त के छैन कुमार त केटै हो नि त।
यो त फर्म हालेर राखेँ क्या अगाडिपट्टि यार। ब्रो त्यो यसलाई चेक गर्नु पऱ्यो यार, यो फर्म हालेर मलाई मेरो उल्लु बनाइरहेको छ क्या हो, केटी हो कि क्या हो?
जस्तो तपाईँ दुवैजना चाहिँ यतिखेर फ्रेममा हुनुहुन्छ होइन, भन्नु न तपाईँ चाहिँ उहाँले के भन्न चाहन्छ, छैन कुमारले चाहिँ भेटेर चाहिँ कस्तो भयो तपाईँले भन्नु न।
होइन केटा हो कि क्या हो? नामै छैन कुमार तपाईँको? मलाई ब्ल्याकमेलिङ त गराएन नि तपाईँले?
तपाईँलाई चाहिँ मैले किन ब्ल्याकमेल गर्नु पर्यो? ब्ल्याकमेल गर्नुको आवश्यक के छ? तपाईँ को र? कति नै नेपाली ब्रो भएर सानमा आएको होला होइन, त्योभन्दा सानमा बढी म छु।
हो
जब थोत्रे फालेको चस्मा लगाएर आएको छ, अझ ठुलो कुरा गरेर छ। मसँग कतिको छ थाहा छ?
सर, यो इन्टरभ्यू स्टप गर्नु सर, यो अलिकति कम्फर्टेबल भएन सर, यो त अलिकति आवेश
1 लाखको छ चस्मा।
होइन उहाँको एन्सर दिनुहोस् न तपाईँले अब जस्तो मलाई चाहिँ उहाँको एन्सर होइन।
होइन, अब यो डिस्कस नगर्नु सर, यो अलिकति आवेशमा आयो यार। यो हाफ केटा हो, हाफ केटी हो कि केटी हो कि केटा हो कि, अब उसलाई रेस्पेक्ट गर्ने जे जे भए पनि होइन। ऊ जन्म अब यो यसलाई चाहिँ कसरी यो हस्पिटलमा चेक गर्नु पऱ्यो,
होइन अरू बेला तपाईँले अब
ब्रा पेन्टमा राखेर चेक गर्नु सक्नुहुन्छ?
के मेरो इज्जत छैन? तपाईँ सक्नुहुन्छ, तपाईँ जानु।
त्यो पनि हुँदैन, बिचरा रेस्पेक्ट नै गर्नुपर्छ। अब अर्काको डाइरेक्ट अब तपाईँको साउन्ड चाहिँ बाहिर अर्को निकाल्यो भने ब्रा पेन्टमा ल्याउनु पनि हुँदैन होइन, हाम्रो त्यो उसले इज्जतले पनि दिँदैन होइन, मानवताले नै। ठिकै छ, अब तपाईँ जे जे भयो भने केटा भयो भने केटी भयो भने I respect होइन, अलवेज अब सपोर्टेड तपाईँलाई होइन, मिडियाहरूले पनि सपोर्ट गरिरहेछ, तपाईँको कलालाई सपोर्ट गर्नुपर्छ। अब यसरी जङ्गेर अलिकति एग्रेसिभ भएर आउनुभन्दा अलिक कुल डाउनै हुन्छ ठिक हुन्छ होला। एक ग्लास पानी खाने कि उता के छ रेडबुलतिर के छ?
तपाईँको कुरा नि त्यस्तो छ त नि, नजङ्गे के जङ्गिनु त नि? अनि के ऊ चेक गर्नुको लागि के हस्पिटल लैजानु पऱ्यो मलाई? चस्मा पनि त्यो ऊ रोडमा 100मा 500को दुईवटा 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 तिनवटा तिनवटा भन्ने हुन्छ नि, त्यस्तै खालको चस्मा लगाएर आउनु भएको छ। आफूले आफूलाई एकदम ठुलो मान्छे मान्नुभएको छ। त्यसको लागि चाहिँ अब मलाई चाहिँ एकदमै उहाँ ठुलै मान्छे हुनु भयो जस्तो लागेको होला, तर त्यस्तो नसोच्नुहोस्।
अब यस्तो हो सिस्टर होइन, के अरे ब्रदर होइन, अब तँलाई ब्रदरै भनौँ होइन, नक्कली कल त हालेको छैन नि, सक्कली नै रहेछ।
टच नगर्ने है।
ए ल ठिक ठिक, म त कहाँ नआउने अङ्ग पनि हात लान लगाएर है, कस्तो बानी खराब के।
तपाईँको डिसिप्लिन छैन।
डिसिप्लिन भएर त अनि तपाईँसँग यहाँ आएर बसिरहेको छु, नभए त अथवा रुमतिर बुकिङ हुन्थ्यो होला अथवा कुनै होटलमा हुन्थ्यो होला। मैले आफूले आफूलाई चाहिँ अलिकति डिसिप्लिनमा चाहिँ अलिकति तपाईँलाई रेस्पेक्ट गरेर यहाँ आएर सोफा आएर बसिरहेको छु त।
यहाँनिर हाम्रो छैन कुमारले प्रसङ्ग निकाल्ने भयो, तपाईँले लाउनु भएको चस्मा रोडमा किनेको भनेर भन्नुभयो, तपाईँले चस्मा चाहिँ कहाँ किन्नु भएको थियो?
यो मैले दुबईमा किनेको हो, इटालियन कम्पनीको। यसको प्राइस चाहिँ मैले त्यो बेला $2500 किनेको थिएँ।
हजुर।
यो मैले युज गरेको 7 वर्ष हो। अब रत्नपारामा पाउने हो कि कहाँ पाउने हो आफै भिजन, इटालियन कम्पनीको नाइट भिजन। म कार चलाउन राति यसले चाहिँ छर्लङ्ग देखाउँछ, यो दुश्मनहरू कताबाट आउँदैछ अथवा गाडीहरूले के सबै कुराहरू यसले चाहिँ उ गरेको हुन्छ।
ए राति पनि उज्यालो देख्छ सबै चस्माले?
यो नाइट भिजन चस्मा हो, यसले आँखाहरूमा चाहिँ एकदम यसले राम्रो इफेक्ट गराउँछ।
हजुर।
तपाईँ बुझ्नु है, तपाईँले हावा गफ गर्नुभयो बुझ्नु इटा
ए नेपाली ब्रो अनि राम्रो केटी देखेर आएको अनि तर्स्यो होला त, अनि तपाईँसँग माया गर्ने भनेर आएको उहाँले त।
भनेको। अब त्यो अब मायातिर नलाग्नु सर, अब यो मायामा धेरै लाग्यो होइन, अब आफ्नो बेइज्जत भएर धेरै भाइरल भयो होइन, यो काम नगर्नु। जसो उहाँलाई चाहिँ एउटा कस्तो ट्यालेन्टेड हुँदैछ होइन, एउटा आफ्नो मल्टी ट्यालेन्ट आफ्नो यो स्वरको, त्यसै भएर अब यो नेट मार्फत तपाईँहरू मार्फतै हाम्रो भेटघाट भयो।
उहाँको आवाज सुनेर तपाईँको फिलिङ्स हरायो कि हो?
फिलिङ्स त सर अब घरमा दुईवटा छोरा र स्वास्नी भयो भने त फिलिङ्सको कुरा नगर्नु तपाईँ जस्तो त्यो पत्रकार इन्टरभ्यूमा ल्याएर केटीलाई घोटो पार्ने खालको म चाहिँ होइन होइन। अब तपाईँ अलिकति विचार गरेर बोल्नुहोस्, अब उसलाई त रेस्पेक्ट गर्ने हो, ऊ केटी नै रहेछ, बोयफ्रेन्ड छ कि छैन त?
तपाईँ के कुरा गर्नुहुन्छ? के गर्लफ्रेन्ड बोयफ्रेन्ड कुरा गर्नु? हट, तपाईँ जानु।
कुल डाउन कुल डाउन त नातिन कहाँ त्यो अलिकति
तपाईँ टच गर्ने कुरा नगर्ने, मैले भन्ने चाहिँ टच नगर्ने।
थोरै फ्रेम मिलाउनु पर्छ क्या, यता आउनु, फ्रेम मिलाउनु पर्छ, अलिक थोरै थोरै फ्रेम मिलाउनु पर्छ।
योभन्दा अगाडि नेपाली हाम्रो यता छैन कुमारले नेपाली ब्रोलाई चाहिँ कहाँ देख्नु भएको थियो नि?
अहिलेदेखि नि कहाँदेखि
योभन्दा अगाडि तपाईँले उहाँलाई चिन्नु भएको थिएन र? फेमस हुनुहुन्छ नि त।
म त चिनेको छैन। मै हो नेपाली ब्रो।
हो।
अनि किन चिन्नु?
ए तपाईँ नेपाली ब्रो छैन कुमार नेपाली ब्रो आज देखेँ।
उहाँभन्दा पनि सानमा म आएको छु।
हो।
चस्मा अरे पुरा होइन दुबईको अरे, मसँग युएसएको छ।
हो।
जब फिजाको चस्मा लगाएर आएर चाहिँ अझ ठुलो कुरा गर्छ। कस्तो ठुलो कुरा गर्छ यार।
यो त पनि केटै हो यार,
तपाईँ केटै लाग्यो? अनि उहाँ त के छैन कुमार त केटै हो नि त।
यो त फर्म हालेर राखेँ क्या अगाडिपट्टि यार। ब्रो त्यो यसलाई चेक गर्नु पऱ्यो यार, यो फर्म हालेर मलाई मेरो उल्लु बनाइरहेको छ क्या हो, केटी हो कि क्या हो?
जस्तो तपाईँ दुवैजना चाहिँ यतिखेर फ्रेममा हुनुहुन्छ होइन, भन्नु न तपाईँ चाहिँ उहाँले के भन्न चाहन्छ, छैन कुमारले चाहिँ भेटेर चाहिँ कस्तो भयो तपाईँले भन्नु न।
होइन केटा हो कि क्या हो? नामै छैन कुमार तपाईँको? मलाई ब्ल्याकमेलिङ त गराएन नि तपाईँले?
तपाईँलाई चाहिँ मैले किन ब्ल्याकमेल गर्नु पर्यो? ब्ल्याकमेल गर्नुको आवश्यक के छ? तपाईँ को र? कति नै नेपाल ब्रो भएर सानमा आएको होला होइन, त्योभन्दा सानमा बढी म छु।
हो
जब थोत्रे फालेको चस्मा लगाएर आएको छ, अझ ठुलो कुरा गरेर छ। मसँग कतिको छ थाहा छ?
सर, यो इन्टरभ्यू स्टप गर्नु सर, यो अलिकति कम्फर्टेबल भएन सर, यो त अलिकति आवेश
1 लाखको छ चस्मा।
होइन, उहाँको एन्सर दिनुहोस् न तपाईँले अब जस्तो मलाई लाग्छ उहाँको एन्सर होइन।
होइन, अब यो डिस्कस नगर्नु सर, यो अलिकति आवेशमा आयो यार। यो हाफ केटा हो, हाफ केटी हो कि केटी हो कि केटा हो कि, अब उसलाई रेस्पेक्ट गर्ने जे जे भए पनि होइन। ऊ जन्म अब यो यसलाई चाहिँ कसरी यो हस्पिटलमा चेक गर्नु पऱ्यो,
होइन, अरू बेला तपाईँले अब
ब्रा पेन्टमा राखेर चेक गर्नु सक्नुहुन्छ?
के मेरो इज्जत छैन? तपाईँ सक्नुहुन्छ? तपाईँ जानु।
त्यो पनि हो नि त होइन, बिचरा रेस्पेक्ट नै गर्नुपर्छ। अब अर्काको डाइरेक्ट अब तपाईँको साउन्ड चाहिँ बाहिर अर्को निकाल्यो भने ब्रा पेन्टमा ल्याउनु पनि हुँदैन होइन, हाम्रो त्यो उसले इज्जतले पनि दिँदैन होइन, मानवताले नै। ठिकै छ, अब तपाईँ जे जे भयो भने केटा भयो भने केटी भयो भने I respect होइन, अलवेज अब सपोर्टेड तपाईँलाई होइन, मिडियाहरूले पनि सपोर्ट गरिरहेछ, तपाईँको कलालाई सपोर्ट गर्नुपर्छ। अब यसरी जङ्गेर अलिकति एग्रेसिभ भएर आउनुभन्दा अलिक कुल डाउनै हुनु ठिक हुन्छ होला। एक ग्लास पानी खाने कि उता के छ रेडबुलतिर के छ?
तपाईँको कुरा नि त्यस्तो छ त नि, नजङ्गे के जङ्गिनु त नि? अनि के ऊ चेक गर्नुको लागि के हस्पिटल लैजानु पऱ्यो मलाई? मसँग भएको एउटा प्रतिभा हो नि, थाहा छैन?
ए त्यसको लागि सम्मान गर्नुपर्छ। तर म चाहिँ कस्तो भने तपाईँले अब अपरझट हामी चाहिँ अब फ्यान अब जुन अहिले हामीले सामाजिक समाजमा भेट्यो, आउने बित्तिकै अगाडि चेस्टहरू हिपहरू अनुहारहरू पनि लिपस्टिक लाउनु भएको छ, केटी जस्तै हुनुहुन्छ, I respect. तर सामान आवाज निकाल्दाखेरि चाहिँ कस्तो भने केटाको जस्तो निकाल्नु भयो। अनि मैले के सोचेँ भने यो तपाईँ फर्म हालेर आउनुभयो कि होइन, अलिक गेडागुडी हालेर आउनुभयो कि भनेर म कन्फ्युज भएको मात्रै हो।
आठ भए के खोलेर हेर्छस् त केटा? आँट्छ मर्दाको छोरो भने खोलेर हेर।
म होइन त्यो
ल छैन कुमार नेपालीबाट च्यालेन्ज दिइरहेको छ है त।
होइन, म धेरै केटीहरूलाई खोलेर हेर्दाखेरि
आजसम्म तपाईँले कसरी च्यालेन्ज दिनुभएको थियो?
अब यस्तो हो, अब मलाई नै आएर मसँग बढेर के अरे जोडिएर धेरै भाइरल भएर हिँड्ने चाहिँ धेरै फेला पऱ्यो। अब यस्तो
तर फर्स्टचोटि तपाईँले नै च्यालेन्ज गर्नुभयो उहाँ छैन कुमारले,
यसरी च्यालेन्ज गरेर यस्तो प्रतिभा भएको चाहिँ फर्स्ट टाइम भेटेको छु मैले, फर्स्ट टाइम भेटेको सर।
फर्स्ट टाइम है। अहिलेसम्म च्यालेन्ज गर्ने कोही भएको थिएन।
च्यालेन्ज त अब धेरै गरेँ होला, उल्टोपट्टिबाट, तर सुल्टोपट्टिबाट उसले गरे आज।
कस्तो हाँसो उठ्ने कुरा गर्छ, कुरा सुन्दा पनि म त हँस्छ होला है।
तिमी अनि लभ गर्दा केटासँग गर्छौ केटीसँग गर्छौ त? अनि आवाज केटाको निकाल्दो रहेछौ।
म केटीसँग गरे पनि केटासँग गरे पनि तपाईँ के मतलब पऱ्यो? तपाईँ आफ्नो मतलब राख्नु न, मेरो मतलब मेरो मसँग छ नि।
त्यो पनि हो। अब ठिकै छ, एकचोटि के छ अब
म किन हाइमा आएको थाहा छ तपाईँलाई? तपाईँ ठुलो ठुलो कुरा गर्नुहुन्छ, मलाई चेक गराउनुको लागि तपाईँ हस्पिटलमा लैजानु भन्नुहुन्छ।
किन भनिदिनुहोस्।
मसँग भएको प्रतिभा हो नि त, मसँग भएको क्यारिकेचर हो नि त, मैले देखाउनु नपाउनु
हो, तर अब यस्तो हो क्या, अब ब्रदर भाइ भाइ नै भन्छ, एजले भाइ नै हुन्छ होला। अब यस्तो हो कि अहिले चाहिँ कस्तो नि मान्छे झुकेलान् भनेर हो क्या,
के झुकेर? म त्यस्तो मान्छे होइन।
कपाल पनि छ, चेस्टहरू पनि छ तपाईँको, अनुहार लिफ्ट लाउनु भएको, फेरि झुकेर मान्छेहरूले चाहिँ अब भ्रममा पर्छन् भनेर मैले तपाईँलाई हस्पिटल लाने कुरा गरेको। अब हस्पिटल नजाने भए ठिकै छ, नजाउँ त कि जाने भए पनि जाउँ।
तपाईँ ठुलो कुरा नगर्नु है, म तपाईँसँग इन्टरभ्यू दिन्न। ठुलो कुरा गरेर बस्दो रहेछ।
इन्टरभ्यू दिन भनेर घिच्यार ल्याए पनि होइन, कस्तो कुरा गर्नुभएको अब तपाईँ दिन्न भन्नुहुन्छ, तपाईँलाई घिच्यार ल्यायो भने
तपाईँले घिचाएर ल्याऊ।
तर नेपाली ब्रो प्रायः हाम्रो केटी हाम्रो साथीहरूसँग मात्रै इन्टरभ्यू आइरहेको थियो होइन, तर आज हाम्रो छैन कुमारसँग इन्टरभ्यू भइरहेको छ होइन।
होइन। हजुर हजुर, आज रात हो कि दिन हो जस्तो लागिरहेको छ मलाई।
कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
म आफ्नै आज कस्तो मलाई पछि नै आइसक्यो सर।
दिउँसै रात परिरहेको छ,
अब कहिले च्यालेन्ज गर्छ उसले, कहिले हान्छु भन्छ, कहिले के भन्छ।
पछिल्लो आइसकेको छ।
अब यो नेक्स्ट इन्टरभ्यूमा चाहिँ सर हामीले चाहिँ के गर्नु पऱ्यो भने सर होइन, कस्तो नि अब उसको प्रतिभा हो नि, उसलाई सम्मान गर्नु पऱ्यो। तर उसले यसो छलकपट गरेर यसरी भ्रममा पारिरहेको छ भने उसलाई चाहिँ चारपाटा मोडेर स्विमिङ पुलमा लगेर ब्रा पेन्टीमा राखेर त्यसमा चाहिँ म बुलेट बाइकमा आउँछु, त्यसपछि तिमीलाई लगेर चटपटे खुवाउँछु ल म लगेर।
अब के भन्नुहुन्छ तपाईँ अब?
तपाईँले अघि चस्मा दुबईको भन्नुभयो होइन, ल कम्पिटिसन गर्ने कसको राम्रो?
इटाली कम्पनी दुबईमा किनेको। ल ल निकाल त तिम्रो, ल हेर्नु त कस्तो रहेछ सर।
ल यतापट्टि छैन कुमारको चस्मा हेरौँ है, यतापट्टि नेपाली ब्रोको ल कम्पिटिसन हुँदैछ, कसको चस्मा कति ब्रान्डेड भन्नेवाला छ यहाँनिर। ल नेपाली ब्रो सो गरौँ ल, कसको चस्मा ब्रान्डेड।
यो त महँगै खालको हो कि क्या हो?
कस्तो छ केटा?
ओ my God,
बवाल छ, बवाल छ। तर केटीको चस्मा रहेछ यो त।
तेरो यो
तपाईँको चस्मा कहाँको? यो चस्मा चाहिँ तपाईँको, उहाँको त इटालीको भन्नुभयो।
अमेरिकाको हो नि, अमेरिकाको। यो चस्माले गर्दाखेरि त तेरो भाउजूहरू त कसम होला होइन, यति लाइन लाग्छ कि कुरा गरेर साध्यै छैन।
त वायात कुरा केटी जस्तो देख्छ कि भाउजू पखाला छ रे, सब वायात कुरा हो। तपाईँ अनि देख्नलाई अनि केटा केटी जस्तो देख्न चाहिँ भाउजू पैसा लाग्छ त नहुने कुरो। भाउजू पैसा लाग्दा जस्तो नेपालीबाट त आमसाम जिमसिम गर्नु टाढो टाढो आउनु पऱ्यो नि।
उहाँले केटा कि केटी भनेर अहिलेसम्म कन्फ्युज हुनुहुन्छ, तपाईँ खुलस्त गरिदिनुहोस् न, कपी केटा हो कि केटी हो? ल
तपाईँ मर्दाको छोरो हो भने खोलेर हेर्नुहुन्छ?
अब यो वायात कुरा नगर्नु, म यो कसैलाई नगर्नु आए पनि होइन, म म्यारिड मान्छे हो, यो वायात कुरा नगर्नु।
सक्नुहुन्छ? सक्नुहुन्छ?
यो अब
यो चस्माले गर्दाखेरि त होइन कसो मलाई लाइन लाग्दा लाग्दा त मैले त अर्को चस्मा किनेको छु, हेर्छस्?
हेर्छु हेर्छु। यो त
हो कतिवटा चस्मा छ हो हाम्रो छैन कुमारसँग?
कसो होला, नेपाली ब्रो हो, थाहा छैन त्यति पनि?
नेपाली ब्रो, अर्को नेपाली ब्रो जन्मियो त यहाँनिर के हो?
तपाईँ हो नेपाली ब्रो?
नेपाली ब्रो भन्दा पनि माथिको म
माथिको
ल
अझ नेपाली ब्रो भनेर पुरा सानमा कुहिएको चस्मा लगाएर ठुलो कुरा गर्ने र मेरो जस्तो चस्मा लगाएर ठुलो कुरा गर्नु त।
माऱ्यो बा माऱ्यो, यो त केटीको चस्मा हो।
चस्माको त पसलै छ क्या तपाईँको?
कस्तो छ केटा यो चस्माले त कसम होला होइन,
यो रेबनको बवाल छ। यो चाहिँ रोनाल्डो लाउने, यो चाहिँ महँगै चस्मा हो।
यो चस्माले त तेरो भाउजूहरू त लाइन लागिरहेछ, लाइन रहेछ, मर्छु भनेर उहाँ दारूको पानीमा हाम फालेर मर्छु, झुन्डिन्छु, हाम फाल्छु, मर्छन्, मर्छु भन्छन्।
यस 250। त्यो वायत कुरा, 200को चस्मा लाएर मर्छ नहुने कुरा।
तपाईँ ठुलो कुरा नगर्ने, ठुलो कुरा नगर्ने।
खै म थाहा पाउँछु कुन ब्रान्डको, म थाहा पाउँछु, खै दिन्न त्यो।
कुन ब्रान्डको तपाईँले देखाउनु पर्ने के आवश्यक?
यो त
ल ल भने कसको चस्मा ठुलो? ल भने ल कसको चस्मा ठुलो?
होइन होइन होइन, मैले पनि एकदम होइन नेपाल ब्रो हो भनेर एकदम मान सम्मान दिएर मैले पनि इन्टरभ्यू यसो दिउँ अनि खुसी लागेर दिनु खोजेको त एकदम ठुलो ठुलो कुरा गर्ने क्या।
ल के कुरा चाहिँ मन परेन तपाईँको उहाँलाई? के कुरा मन परेन तपाईँको?
500मा दुईवटा, 500मा दुईवटा भन्ने खालको चस्मा लगेर आएर यहाँ अमेरिकाको डलर अरे के अरे ए होइन नि, कहाँ अमेरिका भनेको त अमेरिका त मेरो पो भयो त, दुबईको डलर लाएर यस्तो यहाँ हुँ ठुलो कुरा गर्ने।
दुबई युए युए
तपाईँभन्दा बढी म नेपाली ब्रो, त्यो भन्नु हाई लेभलको मान्छे हो, बुझ्यो?
हो हो।
त्यो जनताले हेर्ने कुरो हो, त्यो हावा कुरो नगर्नु तपाईँ।
जनतालाई विश्वास छ छैन, जनतालाई विश्वास छ छैन कुमार भनेर सबैलाई थाहा छ।
तपाईँलाई कहाँ हामीले कहाँबाट चाहिँ भेट्न सकिन्छ नेपाली ब्रो भनेर? कहाँ नामै छैन रहेछ अनि माटो कहाँबाट चाहिँ नेपाली ब्रो हुनुहुन्छ तपाईँ?
तपाईँ ठुलो कुरा नगरे, म दिँदिनँ यस्तो मान्छेसँग इन्टरभ्यू, के दिए आयो दिँदैन म।
सर तपाईँले के
जब
बाबु हावा कुरो
आज पहिलोचोटि छैन कुमारले नेपाली ब्रोसँग इन्टरभ्यू नदिने भनिरहनु भएको छ। नेपाली ब्रो
भन्छ उसलाई पछि त हुन्छ पछि, किन राम्रो।
के पछि त आउँछ, तपाईँ सानमा आउनुहुन्छ पुरै आफूले आफूलाई एकदम ठुलो मान्छे भन्नुहुन्छ नि।
ए
तपाईँ यहाँ कुल डाउन भएर बोल्नु, नझर्किनु। कस्तो मान्छे तपाईँ, फुसट मान्छे हो तपाईँ।
अघि के भन्नुभयो तपाईँले थाहा छ? मलाई चेक गराउनुको लागि
तपाईँ दिमाग छैन क्या तपाईँको? कुल भएर बोल्नु, एउटा ठुलो मान्छेसँग बोल्दा त कुल भएर बोल्नु, अलिकति पोलाइटली हुनुहोस्।
हस्पिटल लैजानु हो, मलाई पनि रेस्पेक्ट गर्नु मलाई पनि थाहा छ, थाहा छ किन भन्नु त हस्पिटल लैजानुपर्छ कि के हो चेक गराउनु रे।
तपाईँलाई त किन रेस्पेक्ट गर्नु त नि?
मसँग भएको प्रतिभा हो नि त, एउटा केटी मान्छे भएर एउटा केटा मान्छेको
प्रतिभा हो, तर मैले चाहिँ अब यस्तो मान्छेहरू फस्न सक्छन् बिचरा, सोझो साझोको जनताको छोराहरू बिचरा, के अरे अब तपाईँको इँटा बोकेर कमाएको पैसाहरू पनि यस्तै यस्तै केले गर्दाखेरि 1500 2000 5000को रेटको कुराहरू आउँछ, अनलाइनमा पनि छ अहिले।
किन फस्छ? म सही
त्यो कुराहरूले गर्दाखेरि अलिकति भ्रममा पर्छ, त्यस्तो नपर्नु भनेर तपाईँलाई त्यो चेक गर्नु पऱ्यो भने मैले।
त्यो हुने नहुने भनेको त्यो आफ्नो ठाउँमा हो होइन, हामी त्यस्तो खालको व्यक्ति पनि होइन, कसैको धन सम्पत्तिको।
अनि तपाईँको अनि के जब के छ काठमाडौँमा, कसरी खानुहुन्छ
म नेपाली बुढोसँग भिख मागेर उसको नोकर गरेर उसको कपडा धोएर खान्छु, भयो? तपाईँलाई सबै कुरा मैले बताउनु पर्ने?
भनेपछि नेपाली ब्रोको फ्यान हुनुहुन्छ तपाईँ है?
कस्तो कुरा गर्छ यार
के हो कुरो पनि गाह्रो पऱ्यो यार।
के हो तपाईँ केटी भनेर आउनुभएको थियो खासमा होइन? केटी भनेर भेट्नु भएको थियो हो?
हजुर केटी, म त केटी नै भनेर बोला, पत्रकार सरले केटा रहेछ यार।
नेपाली बुढो अरे क्या, कानमा पनि एउटा। ल मेरो हेर्छस् यहाँ कतिवटा छ गन,
ओहो ओहो हो हो oh my God,
Oh my God,
यहाँ हेर, यहाँ हेर।
ओहो हो हो,
जब कुहिएको एउटा उयो रोडमा त्यो पुलमा ए 500को पाँचवटा पाँचवटा भन्दै लाएर आएको छ। मेरो त कति थाहा छ? 1 लाख हो, 1 लाख।
डायमन्ड हो, महँगै छ यो, खै ल्याउनुहोस् न।
oh my God,
यसको लोभ ओ ठुलो कुरा नगरेर फेरि खलास।
oh my God. ल यहाँनिर के चस्मा कम्पिटिसन भयो, सुनको पनि कति तोलाको सुन लाउनु भएको छ तपाईँले छैन कुमारले?
मलाई लाग्छ समथिङ 5 तोला जस्तो लाग्छ।
खोइ गाए नहुने कुरो।
ओ my God, नेपाली ब्रोको कति तोलाको छ?
म त उसँग त्यस्तो कम्पेयरै गर्दिनँ, उसलाई फर्स्ट टाइम भेटेको मैले होइन, उसँग त्यो विवादमा आएर उसँग जोडेर यस्तो
फर्स्ट टाइम भेटेको।
अब आफूले आफूले सोच्नु न, यहाँ कानमा 2 ठाउँमा है, 3 ठाउँमा है, यहाँ गर्दाखेरि 6 ठाउँमा है, यहाँ हेरौँ यहाँ हेरौँ, अझ ब्याङ्कमा होलान् अझ।
नाइटो मुनि लागेको छैन, नाइटो मुनि लाउँछ नि लेडिजहरूले, त्यो छैन मुद्दा, त्यो अहिले सिस्टम पनि आयो नाइटोमा मुनि
तपाईँलाई सबै कुरा बताउनु पर्ने के
हामी देखाउनु पर्ने जरुरी छैन। तर अहिले हामीले युट्युबहरूमा हेर्दाखेरि यो रसियन केटीहरूको, अमेरिकन केटीहरूको देखिन्छ डायमन्ड लगाएको हुन्छ उनीहरूले, त्यो 7-8 लाख पर्ने।
मलाई थाहा छैन, किन भन्नु पऱ्यो त?
तपाईँले के लगाउनु भनेर म
मेरो
उहाँको तपाईँको उहाँको चेक गर्नुपर्छ एकचोटि। हामीले यस्तो मान्छेहरू चाहिँ धनी हुन्छ कि यिनीहरूले त्यो ब्ल्याकमेल गरेर कमाउनु सक्छन् पैसा यो डायमन्डहरू, त्यही भएर एकचोटि चेक गर्नुपर्छ।
बढी कुरा होइन है, म इन्टरभ्यू दिँदैन। यस्तो वेट कुरा गर्न आउँदैछ झन् नेपाली ब्रो भनेर एकदम होइन राम्रोसँग झन् इन्टरभ्यू दिउँ भनेको त लास्टमा एकदम चेक गराउनुपर्छ, हस्पिटलमा लगेर यहाँ हुँ, मसँग भएको प्रतिभा हो, एउटा केटी मान्छे भएर एउटा केटा मान्छेको क्यारिकेचर गरेको छु।
होइन कि अब मलाई संसारभरले चिन्छन् होइन, अब कसरी मान्छेहरू नझुक्किउन्।
मलाई पनि चिनिरहेको छन् के
है तेरिका कति ठुलो ठुलो नगर्नु न यार, अलिक अलिक गर्नु कस्तो तपाईँ यार, कुल डाउन भएर कुरा गर्नु यार नेपाली।
ठुलो कुरा गर्नुहुन्छ मलाई हुँदैन। म
अनि तपाईँ अनि त मसँग अनि इन्टरभ्यू दिन राम्रोसँग दिन आएको रिसमा अनि दुश्मन भएर तपाईँ साथीको दुश्मन मेरो।
कुरा त्यस्तो गर्नुहुन्छ त के हुन्छ? मलाई पनि कुन मान्छेलाई मान्नुपर्छ कुन मान्छेलाई मन पर्दैन मलाई पनि राम्रोसँग थाहा छ, रेस्पेक्ट के हो मलाई पनि राम्रोसँग थाहा छ के। सानोलाई माया गर्नुपर्छ, ठुलोलाई रेस्पेक्ट सम्मान गर्नुपर्छ, मलाई पनि थाहा छ।
होइन, त्यो तपाईँलाई 22 धाराको स्विमिङ पुलमा लगेर चोबेपछि थाहा हुन्छ तपाईँलाई होइन, त्यो के अरे कस्तो रेस्पेक्ट भन्ने कुरो।
तपाईँ त्यस्तै कुरा गर्नुहुन्छ अनि हार्छ नहिलेको छैन।
धेरैले भेटिसकेको छ मेरो होइन। अब तपाईँको पालो आएको जस्तो अब तपाईँलाई
ठुलो कुरा नगरे कसो। तपाईँलाई मलाई चपाले होइन, तपाईँलाई चाहिँ चोबाल्छु म।
पत्रकार
हो हामीले
उहाँ ऊ भक्तपुरको सिटी पोखरीमा लगेर म चोबाल्छु।
सर यो केटा कि केटी हो? सर यो केटा केटी हो यो?
तपाईँले बाँस ध्यान चोबाल्ने, उहाँले भक्तपुरको सिटी पोखरीमा कहाँ चोपाल्ने हो?
होइन, केटा केटा हो के हो खास यो केटा केटी हो?
तपाईँ भन्नु न।
आँट छ भने, मर्दाको छोरो हो भने खोलेर हेर्छस् क्या हो?
त्यो हावा कुरो म तपाईँ ल यो तपाईँ हाफ माइन्ड हो कि यार?
तपाईँ चाहिँ हाफ माइन्ड हो, म चाहिँ एकदम सही सोझो मान्छे हो। सोझो मान्छेलाई नहेप्नुहोस्, बुझ्नुभयो?
यसो गर क्या, के अरे कुल डाउन भएर कुरा गर्नुपर्छ।
के तपाईँको बानी हो यस्तो गर्ने?
होइन यार, कस्तो मान्छे यो मान्छे।
तपाईँ बानी हो, म मेरो यस्तो छैन।
पत्रकार सर यसो गर्नु सर, यो कन्फर्म गरेपछि मात्रै इन्टरभ्यू गर्नु है, फेरि भोलि बिलियन लाउनु सक्छ। यो केटा हो केटी कमजोर चेस्ट पनि छ, कपाल पनि छ, लिपस्टिक लगाएको छ, केटा बोल्छ यार।
के बिलन
अब यो वायतमा ल्याएर मलाई फस्ने काम नगर्नु तपाईँहरूले यार, म कहाँ कहाँ फसेँ आएर
आँट छ, मैले भनिरहेको छु त, मर्दाको छोरो भने खोलेर हेर कसो ल।
होइन। अब यो वायत कुरामा यो अब यसो गर्नु सर, पत्रकार सर यसो गरौँ होइन।
हजुर
अब कसैले मान्छेको अब हरेक कुराहरू मान्छेहरूले अब वेट गरेर बसेका हुन्छन् होइन, कहाँ यस्तो जर्केर बोलिरहेको छ सर यार।
होइन, हामी त तपाईँ दुईजना अब भन्नु सेलिब्रिटी अब भेट गर्ने कुरा भयो होइन, त्यही भएर भेट गराइदियो खासमा चाहिँ।
अब के हो के भोलि पत्रकार केस लगाइदियो के गर्ने यार?
ल छैन कुमारजी यता,
कहिले कहिले टच नगर भन्छ, कहिले टच गर भन्छ, के भन्छ यो अलिक म कन्फ्युज।
युएसए डलर।
ल यता छैन कुमारजी पनि, यता हाम्रो नेपाली ब्रो पनि होइन।
दुईवटा चस्मा लगाएर आएको छ फेरि यार, एउटा केटाको एउटा केटी लाउनु आयो।
अनि तेरो भाउजूहरू लाइन छन् त नि, कुनलाई टाइम दिने कुनलाई न टाइम दिने, कुन ड्रेसअपमा कुन चस्मा लगाउने त्यति पनि थाहा छैन।
ओहो हो हो ओ हो हो, के भन्छ भाउजू पनि छ
तँ जस्तै हो म। हस् भाइ, भाउजू भन्ने कुरा त घरमा छँदैछ, लाइनमा त रोडमा त कति छन् कति छन्, फाल फाल।
हो र?
हो मायाको
हस्
हो माया।
नेपाली ब्रोको पछाडि पनि धेरै अब तरुनीहरू हुन्छ भन्ने सुने, छैन कुमारको पछाडि पनि टन्नै तरुनीहरू छ भन्ने सुन्यो त आज त।
अब यस्तो मेरो चाहिँ तरुण छैन सर, नभएको कुरो होइन।
हजुर
यो जति पहिला भयो जे भयो त्यो अन्जानमा भयो होला, अहिले म सुध्रिसकेँ होइन।
हजुर।
मलाई यो लफडा कुरो नगर्नु। मैले त्यो कसो नि एउटा कस्तो एउटा ठिकै छ, मेरो बिग फ्यान रहेछ, टिभीमा पनि मलाई हेरिरहेको रहेछ होइन, ठिकै छ एउटा भेट्यो भनेर आउँदाखेरि अब यस्तो यो अब तपाईँको यो अब हेर्दाखेरि लिपस्टिक लगाएको छ, अब खै हात ल्याउनु त, यता दिनु न हात।
म दिँदिनँ।